दर्शकवृन्द, हामी यति बेला सगरमाथा मावि तामको सिलिचोङ गाउँपालिका 3बाट यहाँहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। माङथेवा भर्सेस तामको बीचको खेल सञ्चालन भइरहेको छ। यो पहिलो म्याच हो। हामीले इन्टरनेटको कारण, इन्टरनेटमा आएको समस्याका कारण लाइभ देखाउन भने सकेनौँ। यो रेकर्डेड भिडियो यहाँहरू माझमा प्रस्तुत गर्ने गरी हामी उपस्थित भइसकेका छौँ। हामीलाई सब्सक्राइब गर्नुहोला, हामीसँगै जोडिनुहोला। यहाँबाट सेतो हरियो जर्सीमा माङतेवा, सेतो रातो जर्सीमा तामकुका खेलाडीहरू रहेका छन् भने तामको योभन्दा अघिल्लो सेट माङतेवाले हात पारिसकेको छ भने पहिलो सेट, दोस्रो सेटको यो खेल हो। दोस्रो सेटमा यति बेला तामकुको 11, माङथेवा 9। अत्यन्तै सुन्दर प्रहार तामकुबाट। यो सँगै तामकुले अर्को नम्बर प्राप्त गरेको छ, 12-9। ओके, केही फल भएको सङ्केत माङथेवाबाट। तामकुलाई फाइदा, तामकुको 13, माङथेवा 9। हामीले इन्टरनेटलाई व्यवस्थापन गर्ने पक्षमा जुटिरहेका छौँ, तथापि हामी लाइभ देखाउनेछौँ। यो रेकर्डेड भिडियो यहाँहरू माझमा देखाउनको लागि भए पनि माङतेवा भर्सेस तामको बीचको यो खेल यति बेला हामी देखाइरहेका छौँ। तामकुबाट फेरि अर्को नम्बर तामकुलाई, तामकुको अङ्क 14 भएको छ भने माङतेवा 10। प्रमुख रेफ्रीमा छन् सुमन कुलुङ र first referee Suman Kulung, second referee Sabin Tamang. अत्यन्तै राम्रो प्रहार थियो माङतेवाबाट, तर तामकुले सुरक्षित गरिदिएको छ। अन्ततगत तामकुले यो बललाई व्यवस्थापन गर्न सकेनन्। फाइदा माङथेवाले, निकै दुःखको साथ भन्नुपर्छ। तामकुको कमजोरीका कारण माङथेवालाई फाइदा भएको छ। 11-14, 3 अङ्कले तामकु अगाडि छ। योभन्दा अघिल्लो सेट माङथेवाले जितिसकेको स्थिति थियो। अत्यन्तै सुन्दर प्रहार, तर त्यो प्रहारलाई माङथेवाले सोझै लिइदिएको छ। अन्ततगत माङथेवाले अङ्क थप्न सफल, 12-14। लगातार नम्बर माङथेवाले ल्याइरहेको छ। हामी यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। सिलिचोङ खेलकुद विकास समितिले विगतका वर्षहरूबाट नै सञ्चालन गरिरहेको सिलिचोङ रनिङ सिल्ड भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। यति बेला 40 तोला चाँदीको सिल्ड सहितको महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत यो पहिलो खेल पुरुषतर्फको माङथेवाबाट। तामकुको अङ्क 15, माङथेवाको 12। हामी सन्दीप झुकाउन चाहन्थे, तर त्यो बलमा तामकुले सुरक्षित गरिदिएको छ। अत्यन्तै राम्रो प्रहार सन्दीप, जर्सी नम्बर 4 माङथेवाबाट सन्दीप विक, जसले सुन्दर खेलहरू प्रस्तुत गरेर विभिन्न ठाउँमा सिलिचोङलाई चिनाइसकेका छन्। आशा गरौँ लिगको खेल अन्तर्गत हामी सम्पूर्ण खेलहरू यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। माङथेवाबाट केही गल्ती भएको छ। तामकुले अङ्क 16-13। यहाँलाई स्मरण गराउन चाहन्छु, सिलिचोङ गाउँपालिकाको 5वटै वडाहरू बीचमा हुने प्रतिस्पर्धात्मक खेल वर्षेनी रूपमा सिलिचोङ गाउँपालिकाको तत्त्वावधानमा सिलिचोङ गाउँपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत खेलाडी आम युवाहरूको खेलको लागि यो खेल सञ्चालन भइरहेको छ। भलिबल, फुटबल, महिला तथा पुरुष भलिबल, पुरुष फुटबल, सेपाक ताक्रो लगायतका खेलहरू सिलिचोङमा। अत्यन्तै सुन्दर प्रहार माङतेवाबाट सन्दीप विक। माङतेवा 14, तामकु 16। अघिल्लो सेट जितिसकेको माङतेवा यो समय केही अङ्कले पछाडि परेको छ, तथापि प्रयास भने निरन्तर जारी गरिरहेको स्थिति छ। मदन तामकुबाट थिए, फितलो प्रहार गर्न पुगे, सहजै रूपमा माङतेवाले फर्काइदिएको छ। पुनः तामकुकै कोर्टमा झुक्याउन चाहन्थे उनी। यहाँ केही अत्यन्त प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। यदि यो खेल तामकुले जितेको खण्डमा बेस्ट अफ 3 मा जानेछ। अत्यन्तै सुन्दर प्रहार तामकुका प्रदीप तामाङ।
माफ गर्नुहोला, ताम्कुका मदन तामाङ।
17-14, 17-14।
17 अङ्क ताम्कुको, माङतेवाको 14। सन्दीप अत्यन्तै सहजै रूपमा
फेरि माङतेवा त्यसले 15-17।
ताम्कुको कोर्टमा बल खसाउन सफल भए माङतेवाका खेलाडी। सन्दीप सर्भिसमा प्रदीप बल चेकआउट गराउन सफल भए।
ताम्कु 15 15, ताम्कु 18, माङतेवा 15।
यो सँगै ताम्कुले अङ्क 18, माङतेवा 15। ताम्कुका खेलाडीमा जोस फर्किएका छन्, उनीहरू खेल फिर्ता गर्न चाहन्छन्।
किसुवा तयारीमा।
अन्ततगत
फेरि पनि
ताम्कुलाई पुनः अङ्क जोडेर ताम्कुको 19, 15 नम्बर माङतेवा।
19-15।
4 अङ्कले अगाडि ताम्कु गइसकेको स्थिति छ। सर्भिस रिसिभमा केही प्रब्लम देखिए पनि माङतेवाले सुधारेका छन्। प्रदीप ताम्कुबाट थिए, सन्दीप माङतेवाबाट, मदन, पुनः मदन। अत्यन्तै सुन्दर चलाखीपूर्ण खेल मदन तामाङको।
4, 5, 1,
यो चलाखीपूर्ण खेलसँगै ताम्कुलाई पुनः अङ्क 20-15, 5 अङ्कले पछाडि परिसकेको छ माङतेवा।
15।
यो दोस्रो सेटको खेल हो। पहिलो सेटमा माङतेवाले ताम्कुलाई जितिसकेको थियो।
फेरि पनि 1 ताम्कु त्यसले
माङतेवाले लगातार नम्बर 21-15। हामी जोडिरहेका छौँ सिलिचोङ गाउँपालिका ताम्कुबाट। राम्रो थियो माङतेवाका खेलाडीबाट ताम्कुको कोर्टमा। अन्ततगत यो बल अटाउन सकेनन् जर्सी नम्बर 8 धीरेन।
1 माङतेवा
ताम्कुका कोच छन्
16-21।
असीम मेवाहाङ, जसले आफ्नो टिमलाई हौसलाका साथ भनिरहेका छन्। 16-21 अङ्क। प्रदीप उनी बललाई सुरक्षित साथ विपक्षीको कोर्टमा पुर्याइसकेका छन्। प्रदीप बल आएको छ, अत्यन्तै सुन्दर चलाखीपूर्ण खेल खेलिरहेका छन्। यही समस्या देख्न सक्छौँ। अत्यन्तै प्रतिस्पर्धात्मक यो मदन। अन्ततगतै मदनको प्रहारलाई माङतेवाले रिसिभ गर्न सकेनन्।
प्राप्त गरे
ताम्कुलाई फाइदा। ताम्कुले अङ्क जोडेर 22 पुर्याएको छ भने माङतेवा 16।
22-16।
इन्टरनेटमा समस्या समाधान हुनु बित्तिकै हामी तपाईँलाई लाइभ देखाउनेछौँ। तथापि रेकर्डेड भिडियो भए पनि यहाँहरूमा आज प्रस्तुत गर्ने गरी तयारी भइसकेका छौँ हामी।
माङतेवा 17-22।
17-22, माङतेवाको 17, 22 ताम्कु। प्रदीप अत्यन्तै दरिलो प्रहार, माङतेवाका खेलाडीले त्यो प्रहारलाई सुरक्षित गर्न सकेनन्। 23-17
17।
म्याच सेट पोइन्टको अन्तिममा पुग्न लागेका छन् ताम्कु। ओके, बल घटेन।
ताम्कुले अङ्क
ताम्कु सेट पोइन्ट, माङतेवा 17।
24,
हामी
24-17।
यहाँलाई अन्ततगत यो सर्भिस कटेको थिएन, कट्न सकेको थिएन।
17
लक्किली माङतेवाको कोर्टमा त्यो बल खस्यो।
17को विरुद्ध 25 ल्याएर
यो सेट
एक सेट जित्नुभएको छ।
बराबरी सेट अन्तरले, बराबरी सेट अन्तर एक एक सेट बाँडेको छ।
लागि
यो लिगको गेम हो, तसर्थ हामी तपाईँलाई
भने खेल चलिरहेको छ।
देखाइरहेका छौँ। यो
हेरिरहेका छौँ। त्यसैले
अहिले बिहानै भएको हुनाले पनि धेरैजना खेलाडी बाहेक उपस्थित हामी देख्न सक्दैनौँ। तथापि यो पहिलो म्याच हो।
चितुवा खोला भर्सेस
अब तेस्रो सेटको लागि खेलाडीहरू टस गरिरहेका छन्, हामी देख्न सक्छौँ।
दोस्रो खेल हुँदैछ। त्यसको तयारीको लागि हार्दिकताको साथ अब गरिरहेका
तेस्रो सेट पनि हामी यसै भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ। तथापि केही समय रेस्ट। जोसका साथ ताम्कुका खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन् भने माङतेवाको पनि गर्दैछन्। यो तेस्रो सेटको खेल हो। पहिलो सेट र दोस्रो सेटमा एक एक अङ्क बाँडेको छ माङतेवा र ताम्कुले। अबको यो तेस्रो सेट यो लिगको लागि निर्णायक हुनेछ। 2-1 अङ्क विभाजन हुनेछन्। अब यो अङ्क 1 कसले प्राप्त गर्ने हो, यो खेल हामी हेर्नेछौँ। तपाईलाई हामी यो तेस्रो सेट देखाउने प्रयास गरिरहेका छौँ। खेल सुरु भइसकेको छ। सिलिचोङ गाउँ खेलकुद विकास समितिले आयोजना गर्ने वर्षेनी वार्षिक कार्यक्रम अन्तर्गत महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्वडा स्तरीय सिलिचोङ गाउँपालिकाका पाँचैवटा वडाहरू सहभागी हुन्छन्। सन्दीप राम्रो प्रहार थियो र ताम्कुले सुरक्षित गरिदिएको छ। सन्दीपले चलाखीपूर्ण खेल खेलिरहेका छन्, तथापि त्यो सफल भइरहेको छैन। माङतेवा 6 नम्बर जर्सी, ओके, अत्यन्तै राम्रो सिटी बजिसकेको छ।
अङ्क 7 5 दोस्रोले 1 0 1 0।
ताम्कुलाई अङ्क 1 अङ्क ताम्कुबाट खाता खुलेको छ। पहिलो अङ्क हो तेस्रो सेटको। अत्यन्तै सुन्दर प्रहार थियो तर तथापि आउट हुन पुग्यो सन्दीप। सिलिचोङ गाउँपालिकाका एक प्रतिभावान खेलाडी हुन् सन्दीप। उनी माङतेवाबाट रिप्रेजेन्टेटिभ गर्छन्। सिलिचोङ गाउँपालिकाका एक प्रतिभाशाली खेलाडीको रूपमा आफ्नो खेल प्रस्तुत गरिरहेका सन्दीपले सानो प्रयासबाट यो अङ्क प्राप्त गर्यो।
अङ्कको लागि
2-1, 1-2। माङतेवाबाट सर्भिस, तपाईँलाई दुवै कोर्ट। सन्दीप अत्यन्तै सुन्दर प्रहार थियो तर त्यो टिपिदिएको छ जर्सी नम्बर 2 लिब्रो ताम्कुबाट।
अङ्क
चार पटक भइसकेको कारणले बराबरी 2, ताम्कुलाई फाइदा, माफ गर्नुलाई माङतेवालाई फाइदा। अर्को माङतेवाको पुनः अर्को नम्बर, लगातार नम्बर 3-2। केही समस्या हामी देख्न सक्छौँ।
3 3 3।
ताम्कु यो बल ताम्कुले मिलाउन सकेनन्। माङतेवा लगातार नम्बर 4-2। सिलिचोङ गाउँपालिका 3 ताम्कु। सन्दीप बल कटेन, फाइदा ताम्कु। ताम्कुलाई अर्को अङ्क 3-4। यहाँहरूलाई जानकारी गराउँ, अघिल्लो सेट एक एक सेट जित प्राप्त गरिसकेका छन्। अत्यन्तै सुन्दर प्रहार सन्दीप,
बराबर 4
अङ्क ताम्कुको थियो। त्यो प्रहार अङ्कको रूपमा परिणत हुन सकेन। बराबरी 4 को अङ्क स्थिति।
ओके सन्दीप पुनः अत्यन्तै सुन्दर प्रहार।
त्यसैले 5 4
5-4 माङतेवाबाट राम्रो खेल खेलिरहेका छन्। ताम्कुको प्रहार थियो, माङतेवाले ब्लक गरिदिएको छ।
त्यसैले 6 4।
6-4।
5 5
ताम्कु 5 माङतेवा 6। सर्भिस ताम्कुबाट, बल आउट। अङ्क ताम्कुलाई, बराबरी 6। अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ। बल कटेन ताम्कुबाट, सर्भिस नकटे पछाडि माङतेवालाई फाइदा। माङतेवाको अङ्क 7 हो भने ताम्कुको 6। सर्भिसमा छन् सन्दीप, रिसिभ गरिदिएका छन् मदन। यो प्रहारलाई माङतेवाले सोझै ताम्कुको कोर्टमा अत्यन्तै लकिली यो ताम्कुको लागि अङ्क बन्न पुग्यो। बराबरी 7। यहाँलाई जानकारी गराउँ, अघिल्लो एक एक सेट दुवैले जितिसकेको छ। यो तेस्रो र यो खेलको लागि अर्को एक अङ्क थप्ने सुवर्ण अवसर हो।
खेल्नलाई पनि ठिकै कसरी जित्छन् भन्ने आनन्दले यो खेल दुवै पक्ष त्यसै गरी
सुन्दर प्रयास यो बल, तथापि फल देखाएको छ। यो फलले माङतेवालाई फाइदा। प्रयास पनि अत्यन्तै सुन्दर थियो, सुन्दर प्रहार र त्यो सुन्दर ब्लक पनि। त्यो ब्लकको कारण माङतेवा अगाडि, अहिले 2 अङ्कले अगाडि छ माङतेवा। 9-7 अङ्क स्थिति। मदन तामाङ आफ्नो टिमको लागि अर्को अङ्क 8-9।
त्यसैले 8 9।
यो सर्भिस नै अङ्कको रूपमा परिणत हुन पुग्यो। बराबरी 9,
त्यसकारण बराबर 9।
बराबरी 9 को अङ्क स्थिति। राम्रो ब्लक तामकोबाट,
फेरि पनि एक अङ्क ताम्कु।
सिधै आउट माङतेवाबाट। यसर्थ फाइदा ताम्कुलाई। ताम्कुको अङ्क 10, माङतेवा 9। अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ।
हजुर यस पछाडिको खेल र
यति बेला माङतेवाले पुनः तत्कालै अर्को अङ्क प्राप्त गरेर बराबरी 10 को अङ्क स्थिति। यहाँलाई जानकारी गराउँ, सिलिचोङ गाउँपालिका 3 ताम्कुबाट हामी देखाइरहेका छौँ पुरुषतर्फको भलिबल प्रतियोगिता। अत्यन्तै सुन्दर प्रहार प्रदीप, यो बललाई पनि माङतेवाले सुरक्षित गरेर फिर्ता गरिदिएको छ। मदन केही समस्या हामी देखिरहेका छौँ। प्रदीप धीरेन सेटरमा छन्। अन्ततगत यो अङ्क माङतेवालाई भयो। निकै लामो खेल पछाडि यो अङ्क माङतेवाको लागि। माङतेवा 11, तामकु 10, 11-10 को अङ्क स्थिति, एकै अङ्क मात्रै तलमाथि छ। प्रदीप, जर्सी नम्बर 6 माङतेवाबाट अत्यन्तै सुन्दर खेल भइरहेको छ। तामकुबाट पहिलो टाइम आउट। तामकु आपासी सल्लाहमा छन्। टाइम आउट पछाडि खेलाडीहरू कोर्टमा प्रवेश गरिरहेका छन्। तामकुको पहिलो टाइम आउट पनि सकेको छ। सर्भिसमा माङतेवा, तामकुबाट प्रदीप, अत्यन्तै राम्रो प्रहार थियो। यो प्रहारसँगै तामकुले अर्को अङ्क। अघिल्लो वर्ष उपविजेता बनेको तामकु यो पहिलो खेलबाट आफ्नो खेल कौशल प्रस्तुत गरिरहेका छन्। माङतेवा मदनले सोझै उडाइदिएका छन् त्यो बल। प्रदीप अन्ततगत चेक आउट। अङ्क तामकुलाई, तामकुको 12 बराबरी अङ्क स्थिति बनाउन सफल भएको छ। त्यति बेला मदन सर्भिसमा छन्। यो बल कटेन, माङतेलाई फाइदा 13-12, 13-12। कोर्ट चेन्जको स्थिति र यति बेला माङतेवाले सिलिचोङकै राइजिङ स्टारको रूपमा पनि लिन्छु म। सन्दीप विश्वकर्मा कोर्ट प्रवेश गरेका छन्। तामकुले अत्यन्तै टेक्निकल खेल खेलेका छन्। यसर्थ 13 बराबरी। अघिल्लो सेटको रेसियो हेर्दा तामकुले केही कमजोर खेल खेलिरहेका छन्, तथापि त्योभन्दा पहिलो सेटको सन्दीपको प्रस्तुति बन्यो। सन्दीपले प्रहार गरे पछाडि माङतेवालाई पुनः अङ्क 14-13। माङतेवाबाट अत्यन्तै राम्रो प्रहार। यसर्थ अङ्क तामकुलाई बराबरी 14। यतिको प्रतिस्पर्धात्मक खेल वास्तवमा फाइनल सोसरा देखिन्छ। तामकु तर्फ कोर्ट जर्सी नम्बर 7, छातीले बल सेभ गरेर भए पनि यो बेला बल डेट हुन भने सकेन। सन्दीप अत्यन्तै सुन्दर र चोखो प्रहार। सिलिचोङको नवप्रतिभा खेलाडीको रूपमा पनि उनी स्थापित भइरहेका छन्। सुन्दर खेल कौशल प्रस्तुत गर्छन्, विभिन्न खेलहरूमा सहभागिता जनाउँछन्। सन्दीप माङतेवाबाट रिप्रेजेन्ट गर्छन्।
अत्यन्तै सुजन ताम्कुबाट सुजनको त्यो प्रहार सुन्दर थियो। बराबरी अङ्क 15। बल आउट पछाडि ताम्कुलाई अङ्क 16-15। ताम्कुबाट छन् कोच असीम, उनी जोस दिइरहेका छन् आफ्ना खेलाडीलाई। सन्दीपले अत्यन्तै चलाखीपूर्ण खेल बललाई खेलाएका छन्। बराबरी 16, 16 बराबरी। अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। ओके मदन, पुनः मदन, तर बल आउट। फाइदा माङतेवालाई 17-16। मदन सिधै सर्भिस आउट गरिदिएका छन् सन्दीपले। ताम्कुलाई अङ्क बराबरी 17। प्रदीप, मदन। ओके, यहाँ हामी निकै प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ। बल कटेको छ, चान्स बल हुन सक्छ माङतेवाको लागि। चेक आउट गरिदिएका छन् माङतेवाले। टेक्निकल अत्यन्तै सुन्दर चलाखीपूर्ण खेल खेलिरहेको हामी देख्न सक्छौँ। ओके, 18-17 को अङ्क स्थिति। ओके, बराबरी अङ्क स्थिति। यतिको प्रतिस्पर्धात्मक खेल वास्तवमै सुन्दर मानिन्छ। बल राइट, ताम्कुलाई अङ्क, बल राइट। ओके, बल माङतेवाको कोर्टमा, दुवैतर्फ चलाखीपूर्ण खेल। ताम्कुको 19, माङतेवा 18 अङ्क। दीप, प्रदीप, ओके, अन्ततगत यो बल ताम्कुको अङ्क हो, ताम्कुको अङ्कको रूपमा परिणत हुन पुग्यो। यसर्थ 20-18, दुई अङ्कले ताम्कु अगाडि छ। यो तेस्रो सेटको खेल हो। माङतेवाबाट पहिलो टाइम आउट। माङतेवाका खेलाडीहरू पहिलो सेटमा आफ्नो पल्टामा जित हात पारिसकेका थिए। दोस्रो सेटमा सोझो सेट जित्ने अङ्क गुमाउन पुगे र यो पहिलो टाइम आउटबाट माङतेवाले केही रणनैतिक कुरा कोचको तर्फबाट सुनाइरहेका छन्। ताम्कुका खेलाडीहरू पहिलो सेट हारे पनि दोस्रो सेटबाट कमब्याक गरेका छन्। टाइम आउट पनि सकिएको छ। खेलाडीहरू कोर्टमा प्रवेश गरिरहेका छन्। सर्भिस ताम्कुबाट अत्यन्तै राम्रो प्रहार।
गुमाइसकेको बल पनि तामकुले सुरक्षित गरेर माङतेवा कोर्टमा पठाएर चान्स बलको रूपमा परिणत गरेका छन्। सुन्दर खेल मदन तामाङ ताम्कुबाट। मदन तामाङ पनि ताम्कुका एक होनहार खेलाडी हुन्। विगतबाट नै सुन्दर खेल कौशल प्रस्तुत गरिरहेका ताम्कुका खेलाडीहरू। वर्षेनी रूपमा हुने सिलिचोङ गाउँपालिका स्तरीय रनिङ सिल्ड भलिबल प्रतियोगितामा दावेदार टिमको रूपमा ताम्कु बुझिरहेका छौँ। 22-18, 4 अङ्कले ताम्कु अगाडि छ।
18-22।
ओके, माङतेवा बल कटेको छ, माङतेवाको लागि चान्स हुन सक्छ यो। माङतेवालाई अङ्क अन्ततगत 19-22। अत्यन्तै मदन तामाङको यो प्रहार अङ्कको रूपमा परिणत हुन पुग्यो। 23-19, 4 अङ्कले तामको अगाडि छ। अब तामकुलाई चाहिएको छ 2 अङ्क, माङतेवालाई 4 अङ्क भेट्नलाई चाहिन्छ थप।